म सबैभन्दा राम्रोलाई एउटा पेन्सिल प्राइज दिनु, सबभन्दा राम्रोलाई। ध्यान कसले गरेको छ? ध्यान फल हो, ध्यान रिजल्ट हो। अहिले पढाएको रिजल्ट ध्यानै हो। ध्यान गर्न आयो भने सबै चिज आयो। त्यस कारणले म हेर्दैछु कतिसम्म को छन्। ध्यानका कुराहरूमा मेरुदण्ड सिधा राख्ने र शीललाई ध्यान गर्ने। आज शीललाई जुन पढ्यौँ हामीले, शील भन्नाले सदाचार वा असल आचरणले जनाउँछन्, त्यसलाई मात्र हेर्ने, त्यसको शब्दहरू कसरी आइरहेको छ, कस्तो फुलु गइरहेछन्, त्यो शीललाई ध्यान गर्ने। आज सास जहाँसुकै जाओस् त्यो मतलब छैन। शीललाई जुन किसिमले हामीले शील मात्रै पनि पढ्यौँ भने शीललाई हेर मात्रै, धेरै लामोतिर नजाऊ। शील भनेको ए ठुलो स रहेछ, अर्को दीर्घ रहेछ, अनि ल रहेछ, लकोलाई हेर, त्यति शीललाई मात्र हेर, अरू छोडिदेऊ लाइन। शीललाई मात्र हेर, शील ठुलो स छ अनि यो छ हाम्रो किताबमा, अनि हाम्रो किताबको कुरा हेर्ने, अरू केही पनि नगर्ने। हाम्रो हातहरू सबै मिलेका छन् र मेरुदण्ड पनि ठिक छ। अहिले विद्यार्थीहरूको शान्त भावले आँखालाई एकदम बिस्तारै किसिमले पनि राखेका छन्। र मलाई पनि गाह्रो भइरहेछ, कसलाई दिने के दिने, म एउटालाई मात्रै दिनु छ, एकजनालाई दिनु छ, मलाई गाह्रो भइरहेछ। सबै राम्रो छ, धेरै राम्रो छ आजको ध्यान। हो, आरामले बस्न सकिन्छ। जसलाई गाह्रो भयो त्यो मैले पहिले पनि भनिसकेको छु, यस्तै यो वज्रासन पनि बस्ने, यता पनि आरामले जसरी बस्न भने त्यसमा कुनै पनि मलाई केही पनि अप्ठ्यारो छैन। मैले सुरु नै भनिसकेको छु, ध्यान हाम्रो रुखको पञ्चशील रूप भन्ने रुखको यो शील भन्ने, शील भन्नाले जुन शब्द छ त्यो हाम्रो बिउ हो र त्यसको हाँगाहरू, हाँगा रुख पातहरूको रूपमा पाँचवटा हाँगाहरू रहेछन्। प्राणी हिंसा, दोस्रोमा चोरी, तेस्रोमा व्यभिचार, चौथोमा झुटो कुरो, पाँचौँमा धूमपान, रक्सीपान, मादक जस्ता जुन हाँगाहरू नगर्नु। हामी मान्दछौँ, हामी यस्ता कुराहरूबाट अलग रहन्छौँ भन्ने हाम्रो त्यो रुखले को फलले, ध्यान रूपी फलले त्यो फल दिन्छ। त्यसपछि हामी ध्यान खानु, त्यही कारण शीलको रस खाऊ। अहिले मैले भर्खर जापानमा को बारेमा म जर्मनको एउटा सिक्न गएको थियो, उसको बारेमा उसको श्रद्धा, तिमीहरूले श्रद्धामा गइसकेछौ, पञ्चाङ्ग बन्दनामा गइसक्यौ, त्यो पञ्चाङ्ग बन्दना यति खाली राख कि शीलबाट आफै फल आओस्।